एयरपड्स 4, त्यो पनि दुई दुईवटा भर्सनमा, एउटा नयाँ एएनसी पनि आयो है। भने कति सानो र क्युट हो, जम्मा 32 ग्राम, अनि तपाईँको जिन्सको पकेटमा ट्याक्क साइडमा पनि हाल्न मिल्ने। यति सानो, त्यो पनि 5 घन्टा बज्ने, कसरी बज्छ हौ यो? बाफ रे बाफ। लो पुरै सुनसान, कस्तो दामी नोइज क्यान्सलेसन होइन, कति सजिलो। यसो यसो गरे फोन उठाउने, यसो यसो गरे फोन काट्ने, त्यो फिचर पनि छ है यसमा। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको डिजाइनमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको एप्पलले भर्खरै निकालेको एयरपड्स प्रो होइन है 4 लिएर आएको छु। अब हामी एयरपड्स आउँदा आउँदा सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन हुँदै फोर जेनेरेसन पनि आइसक्यो र तपाईँले योभन्दा अगाडि हेर्ने हो भने तपाईँले प्रो सिरिज पनि युज गरिसक्नु भएको छ। तर प्रो सिरिज हेर्ने हो भने हामीले कति ठाउँमा चाहिँ प्रो सिरिज पनि युज गर्न सक्दैनौँ, किनभने त्यसमा भएको रबरले गर्दाखेरि धेरै मानिसहरूको कानमा फिट पनि नहुन सक्छ। त्यही भएर भर्खरै एप्पल निकालेको एयरपड्स 4मा अब तपाईँले दुईवटा भेराइटिज पाउनुहुन्छ। एउटा चाहिँ नर्मल पाउनुहुन्छ भने अर्को चाहिँ नोइज क्यान्सलेसन चाहिँ तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ हामी एक्टिभ नोइज क्यान्सलेसन पनि भन्छौँ। भने एउटा चाहिँ बेसिक एयरपड्स हुन्छ, जुन चाहिँ पहिलोचोटि एप्पलले निकालेको एयरपड्स जस्तो थियो, त्यसैको भर्सन चेन्ज हुँदा अपग्रेड हुँदा हुँदा अब 3बाट 4 पनि आइसकेको छ। र दुइटै प्रोडक्ट मेरो हातमा परिसकेको छ। तपाईँ हेर्नुहुन्छ भने बट्टा एक्ज्याक्टली सेम तपाईँले देख्न सक्नुहुन्छ भने यो बट्टाको माथिपट्टि जुन एयरपड्स भनेर यहाँ माथिपट्टि लेखिएको हुन्छ, एउटामा प्लेन एयरपड्स मात्रै छ भने एउटाको चाहिँ तलपट्टि एयरपड्सको मुनि के लेखिएको हुन्छ भने एक्टिभ नोइज क्यान्सलेसन भनेर लेखिएको हुन्छ। र त्यस्तै तपाईँ हेर्नुहुन्छ भने बट्टाको पछाडिपट्टि पनि तपाईँ हेर्नुहुन्छ भने डिटेलमा तपाईँले पाउन सक्नुहुन्छ। त्यस कारण तपाईँले बट्टा उस्तै देख्दाखेरि तपाईँ कहिलेकाहीँ झुकिन पनि सक्नुहुन्छ, कुन तपाईँलाई एएनसीवाला हो या कुन चाहिँ नर्मल हो, किनभने यसमा प्राइस फरक पर्न सक्छ। त्यस कारण प्राइस पनि तपाईँले दुईवटा क्याटेगोरीमा तपाईँले यसमा पाउनुहुन्छ। एउटा बेसिक मोडल छ भने अलिकति अर्को महँगो पनि छ, जसको पुरा डिटेल तपाईँलाई यो भिडियोको तल राखिएको लिङ्कमा राखिदिएका हुन्छौँ, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी साथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र तपाईँ हाम्रो स्टोर आएर पनि प्रोडक्टलाई लिन सक्नुहुन्छ। कस्तो क्युट बट्टा, क्युट नै भन्नुपर्छ, किनभने बट्टै यति सानो आइसकेको छ र एयरपड पनि तपाईँले यति सानो किटिक्क परेको छ। पहिला त लामो यहाँसम्म हुने हुन्थ्यो भने चिटिक्क यहीँ अड्किनेवाला आइसकेको छ। र यसलाई म अनबक्सिङ गर्दैछु। अनबक्सिङ गर्दा म चाहिँ आज नोइज क्यान्सलेसनवाला नै तपाईँलाई खोलेर देखाउन गइरहेको छु। र दुइटै हेर्नुहुन्छ भने दुइटा सेम साइज सेम डिजाइन हो भने खालि फिचर मात्रै तपाईँले फरक पाउनुहुन्छ। र बट्टाको पछाडिपट्टि तपाईँ हेर्नुहुन्छ भने अनबक्सिङ गर्नलाई तपाईँले ग्रिन कलरको एरो देख्नुहुन्छ, जसलाई चाहिँ हामीले पिल गर्ने बित्तिकै यसलाई अनबक्सिङ गर्न एकदमै सजिलो छ। यहाँ कुनै किसिमको प्लास्टिकहरू युज गरेको छैन, जसलाई मैले चट्ट तान्ने अब र हेर्नुहुन्छ नि अब अनबक्सिङ गर्न गइरहेको छु। र यसो हेर्नुहुन्छ भने भित्रपट्टि सानो कागजको केही टुक्राहरू तपाईँले यहाँ पाउनुहुन्छ, जसलाई चाहिँ कस्तो मजाले खाममा हालेर राखेको रहेछ। यहाँ तपाईँले केही कागजहरू पाउनुहुन्छ र यो कागज हेर्नुहुन्छ भने एउटामा चाहिँ अलिकति कलर वाइज पनि छ, अलिकति कसरी चलाउने, कसरी चार्ज गर्ने, यसको फिचरहरू के के हो र कसरी यसलाई युज गर्न सकिन्छ भन्ने कुरो तपाईँले क्विक स्टार्ट गाइड पनि तपाईँले यहीँभित्र पाउनुहुन्छ। र सरसर्ती हेर्दा चाहिँ मैले कहीँ पनि एप्पलको स्टिकर चाहिँ मैले राखेको पाइनँ। स्टिकर भने प्लास्टिक आउँछ, त्यही भएर एप्पलले सायद यसपालि स्टिकर पनि हटाए जस्तो छ। र त्यस्तै अब बट्टाभित्र हेर्नुहुन्छ भने सानो साइजको, ओहो कति सानो रहेछ यो त, कस्तो मजाको रहेछ। ल एयरपड्स मेरो हातमा आइसकेको छ र यसलाई पनि मैले यहाँबाट निकालेँ अब। र निकालेर हेर्दाखेरि चाहिँ लास्टै नै सानो छ यार यो त, दागै लाग्ला जस्तो, एकदम क्लियर, एकदम क्युट, एकदम मिल्की वाइट, दामी के यो। र अझै बट्टाभित्र के आएको छ हेरिहालौँ। ओहो, टकटक जति पारे पनि केही निस्केन। र यसो हेर्दाखेरि चाहिँ बट्टाभित्र मैले यसपालि केबल पनि देखिनँ। यसको मतलब के भने अब तपाईँले एयरपड्स किन्दाखेरि केबल पाउनुहुन्न, खालि केही कागजका टुक्रा मात्रै तपाईँले पाउनुहुन्छ र एयरपड्स चाहिँ तपाईँले पाउनु नै हुन्छ है। यो एयरपडलाई नजिकैबाट हेर्दा तपाईँले सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा के भने एयरपड्समा यो यसको हिन्ज चाहिँ दामी लाग्छ मलाई, जसको जुन हामीले खोल्ने बन्द गर्दाखेरि बिग्रिने चान्स चाहिँ लास्टै कम हुन्छ। र तपाईँले खोल्ने बित्तिकै तपाईँले आफ्नो फोनमा पहिलोचोटि सेटअप गर्दाखेरि नोटिफिकेसन पनि पाउनुहुन्छ। एयरपड्स नयाँ नजिक छ छेउमा कनेक्ट गर पनि भन्छ, तपाईँले सजिलैसँग कनेक्ट पनि गर्न सक्नुहुन्छ, एकदमै सजिलो हो। त्यस्तै हेर्नुहुन्छ नि यहाँनिर बत्ती पनि फ्ल्यासिङ गर्छ र यो चाहिँ फ्ल्यासिङ भने तपाईँले ब्लुटुथ पेयरिङको लागि हो भने यसमा तपाईँले यदि चार्ज गरेको बेलामा चाहिँ यहाँ ओरेन्ज कलरको पनि बत्ती बल्छ। र त्यस्तै हेर्नुहुन्छ नि तलपट्टि तपाईँले यहाँनिर हेर्नुहुन्छ मजाको टाइप सी पोर्ट पनि तपाईँले यसमा पाउनुहुन्छ, जसलाई चाहिँ हामी हाम्रो आइफोनमा भएको टाइप सी केबलबाटै यसलाई चार्ज गर्न सक्छौँ भने यसलाई हामी एप्पल वाचको वायरलेस प्याडमा राखेर पनि चार्ज गर्न सक्छौँ। तर यो चाहिँ एएनसी मोडलमा हो भने तपाईँले नर्मल मोडललाई चाहिँ केबलै चार्ज गर्नुपर्ने हुन्छ। र तपाईँ त्यस्तै हेर्नुहुन्छ भने सानो एउटा प्वाल यहाँ पाउनुहुन्छ, माइक्रोफोनको प्वाल पाउनुहुन्छ भने त्यस्तै यहाँ तिनवटा प्वाल तपाईँले स्पिकरको प्वाल पनि तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले फाइन्ड माइनमा गएर यदि एयरपोड्स तपाईँको घरमा कहीँ लस भएको छ भने ट्याउ ट्याउ आवाज दिएर पनि नोटिफिकेसन तपाईँले यसमा पाउन सक्नुहुन्छ। भनेपछि यो सबै कुरा के छ, यति सानो प्याकमै छ। र तपाईँ एयरपड्सको जुन भर्सन जुन आउने क्रममा हेर्नुहुन्छ भने पहिलाको 2 भन्दा त्यो लास्टै सानो छ भने योभन्दा अगाडिको 3 भर्सनभन्दा पनि तपाईँले लगभग 10% सानो र वेट कम तपाईँले पाउनुहुन्छ। भनेपछि पहिलाभन्दा झन् कम साइज, कम वेट र फिचर चाहिँ लास्टै बढी ज्यादा तपाईँले अहिलेको एयरपड्समा पाउनुहुन्छ, जसले गर्दा कानमा टक्क राखेर हिँड्दाखेरि कानमा छ कि छैन भन्ने कुरो पनि हामी थाहा पाउँदैनौँ। र दुइटै चट्ट कानमा लगाइसकेपछि र तपाईँको साइडमा फोन छ भने टक्कै यसलाई मजाले सेटिङ गर्न सक्नुहुन्छ। र यसमा राख्ने बित्तिकै एएनसी मोड अन भएर मैले बाहिरको आवाज चाहिँ लगभग सुनेको नै छुइनँ, एकदम साउन्ड चाहिँ एकदम शून्यतामा गएको जस्तो छ, जसले गर्दाखेरि यो रबराइज नहुँदाखेरि पनि धेरै फरक पर्दो रहेछ एएनसीको लागि। मैले त सोचेको थिएँ रबर मात्रै हुँदा एएनसी हुन्छ जस्तो लागेको थियो, तर एप्पलले यो कुरालाई चाहिँ थ्योरीलाई चेन्ज गरिदिइसकेको छ, रबर बिना पनि एएनसी हुने रहेछ। एएनसी मोडल र बेसिक मोडलमा तपाईँले बेसिक दुईवटा तिनवटा कुरा चाहिँ तपाईँले अलिक एक्सट्रिमली फरक तपाईँले पाउनुहुन्छ। एउटा यसमा तपाईँलाई जुन एएनसी मोड छ, जसले गर्दा तपाईँले ट्रान्सपेरेन्सी मोड पनि तपाईँले पाउनुहुन्छ, किनभने तपाईँले कानमा लगाएर यदि गीत सुनिराख्नु भएको छ भने बाहिरको केही पनि तपाईँले सुन्न सक्नुहुन्न, त्यो बेला तपाईँले ट्रान्सपेरेन्सी मोड पनि अन गर्न सक्नुहुन्छ। र जस्तै एयरपड्सका दुइटै मोडलमा तपाईँ यदि कुरा गर्नुहुन्छ भने तपाईँ केही म्युजिक सुन्दै हुनुहुन्छ र कोहीसँग कुरा गर्नु पऱ्यो र तपाईँ टर्न हुनुभयो या कुरा गर्न खोज्नुभयो भने अटोमेटिक साउन्ड पनि तपाईँले कम हुन्छ। र त्यस्तै तपाईँले एएनसी मोडमा तपाईँले एडेप्टिभ इक्वलाइजर पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँको रहनसहन हिसाबले पनि तपाईँले साउन्ड डिफ्रेन्ट किसिमले सेटिङ गरेर तपाईँलाई चाहिने किसिमको ठ्याक्क मिलाएर राखिदिन्छ। र यसबाट आउने साउन्डको फिल पनि तपाईँले गजबले मजा लिन सक्नुहुन्छ। एउटा स्टोरी त भइहाल्यो भने त्यस्तै तपाईँले साउन्डको पनि फिल यही एयरपड्सबाट तपाईँले गर्न सक्नुहुन्छ, साउन्ड छट्ट घुमेर आउँछ है। र यही एयरपड्सलाई तपाईँले एकैचोटि तपाईँको दुईवटा डिभाइसमा पनि पेयरिङ गरेर राख्न सक्नुहुन्छ। र तपाईँले हेर्नुहुन्छ नि एयरपड्स हेर्नुहुन्छ टन्नै सेन्सर पनि तपाईँले यसमा पाउनुहुन्छ र यसलाई अपरेट गर्ने या चलाउनलाई पनि धेरै किसिमका स्विचिङ फङ्सन पनि तपाईँले यहीँ एउटा ट्याप गरेर तपाईँ चलाउन सक्नुहुन्छ। जस्तो तपाईँलाई फोन रिसिभ गर्ने, फोनलाई काट्ने, सङलाई तपाईँले फरवर्ड गर्नु पर्यो या रिभर्स गर्नु पर्यो भन्ने कुरो सबै कुरा चाहिँ तपाईँले यहाँ टिक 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 गरेरै मजाले भइहाल्छ। र तपाईँले कानमा राखेको बेला यसलाई मजाले ट्याक ट्याक थिच्नु पनि काम गर्छ भने त नर्मली यहाँनिर सेन्सर राखेको छ, जसलाई ट्याक ट्याक गर्दाखेरि पनि तपाईँको काम भइहाल्छ। भनेपछि यसलाई अपरेट गर्ने कन्ट्रोल चाहिँ यहाँ तपाईँले सजिलैसँग पाइ नै हाल्नुहुन्छ। र हल्का फिल गर्नु भने छान्दाखेरि पनि तपाईँले हल्का कटआउट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र तपाईँले आफ्नै हिसाबले कस्टमाइज सेटिङ पनि तपाईँले फोनबाट यसलाई मिलाउन सक्नुहुन्छ, कुन स्विचलाई के गर्ने, नोइज क्यान्सललाई कहाँबाट गर्ने भन्ने कुरो पनि यहीँबाट मजाले गर्न सकिन्छ। र कहाँ त्यति मात्रै हो, यसमा सेन्सर पनि यति मजाको राखेको छ जसमा तपाईँले बिना हात बिना टच गरी तपाईँको हेडको मुभमेन्टबाट पनि ओके या नो नो गरेर पनि यसलाई चलाउन सक्नुहुन्छ फोन रिसिभ र काट्नको लागि। त्यस्तै त्यो मात्रै होइन, तपाईँले सिरी कमान्ड दिएर पनि यसलाई युज गर्न सक्नुहुन्छ। यति सानो इयरफोनलाई तपाईँले कसरी चलाउन सक्ने, कति सानो ब्याट्री यसमा राखिएको होला, जेसुकै होस्, तर जे भए पनि तपाईँले यसलाई जम्मा 5 मिनट मात्रै चार्ज गर्नुभयो भने 1 घन्टासम्मको प्लेब्याक टाइम चाहिँ तपाईँले यसमा चार्ज तपाईँले पाउनुहुन्छ। र यति मात्रै होइन, तपाईँले यसलाई यदि म्युजिक लिसन गर्ने भने तपाईँले यसमा 5 आवर्सको ब्याकअप तपाईँले पाउनुहुन्छ भने यदि तपाईँ कुरै गर्नुहुन्छ भने 4.5 घन्टासम्मको ब्याकअप तपाईँले यसमा पाउनुहुन्छ। र यही बट्टामै चार्ज गर्ने हो भने त तपाईँले टन्नै ब्याकअप पाउनुहुन्छ। कुरा गर्नको लागि तपाईँले 15 घन्टा हो भने तपाईँले लिसनिङ मात्रै गर्नु पऱ्यो, गीत म्युजिक मात्रै सुन्नु पऱ्यो भने करिब 25 घन्टासम्मको ब्याकअप तपाईँले यो केसबाट पाउनुहुन्छ। र केस पनि मजाको छ है, तपाईँले यदि एप्पल वाच लगाइराख्नु भएको छ भने एप्पल वाचकै चार्जरमा पनि ट्याक्कै राखेर चार्ज गर्न सक्नुहुन्छ, म्याग्नेट ट्याक्कै टाँसेर। कति सजिलो भयो। त्यही भएर पनि होला सायद एप्पलले आफ्नो फ्यामिलीमा तपाईँसँग पक्कै पनि टाइप सी भइहाल्छ या कुनै पनि वायरलेस चार्जर भइहाल्छ भनेर यो बट्टाभित्र चाहिँ केबल दिएको छैन है। र एयरपड्स यति हल्का छ नि, जम्मा 4.3 ग्रामको मात्रै छ र बट्टाकै वेटको कुरा गर्ने भने जम्मा 32 ग्रामको छ। र यसमा ब्लुटुथ पनि तपाईँले 5.3 भर्सन पाउनुहुन्छ, जसबाट गीत स्ट्रिमिङ गर्दाखेरि कुनै पनि किसिमको ल्याकिङ हुनेवाला छैन, मजाले स्ट्रिमिङसँग तपाईँले गाना सुन्न सक्नुहुन्छ। र त्यस्तै कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँले यदि एक्सर्साइज गर्दा तपाईँ लाउनुहुन्छ भने पक्कै पनि पसिना त आउँछ, त्यो बेलामा यसमा स्वेट र डस्ट रेजिस्टेन्ट पनि तपाईँले यही एयरपड्समा पाउनुहुन्छ। भनेपछि यस्तो गजबको एयरपड्स चल्छ कसरी? किनभने यसमा एप्पलले नयाँ चिप्स S2 राखेको छ, जसले गर्दाखेरि यति धेरै फिचर र यति मजाको साउन्ड तपाईँले यो एयरपड्सबाट पाउनुहुन्छ। भनेपछि तपाईँको अब एयरपड्समा एएनसी सहितको तपाईँ ठिक्क बजेटमा किन खोज्दै हुनुहुन्थ्यो भने तपाईँले अब यसको एएनसी मोडल तपाईँको इच्छा पुरा गरिदिन्छ भने तपाईँ बेसिकमा जानुहुन्छ भने त तपाईँले बेस्ट इयरफोन तपाईँले TWSमा तपाईँले के पाउनुहुन्छ, मजाको एयरपड्स पाउनुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।